फलको छैन, सधैँ कर्तव्य चिन्तन।
आहुति प्राणको दिने तिमीमा अभिनन्दन, तिमीमा अभिनन्दन।
तिमीमा अभिनन्दन।
हे अमर प्रहरी, हे अमर प्रहरी, तिमीलाई श्रद्धाञ्जली, तिमीलाई श्रद्धाञ्जली।
जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, नेपालीहरूको महान चाड बडा दशैं 2073 को पावन अवसरमा समस्त दर्शकवृन्दहरूमा हार्दिक मङ्गलमय शुभकामना। दर्शकवृन्द, विक्रम सम्वत 2012 साल असोज मसान्तका दिन प्रहरी ऐन लागू भएसँगै नेपाल प्रहरीको विधिवत रूपमा स्थापना भएको दिनको सम्झनाको रूपमा मनाइने प्रहरी दिवसको गौरवमय परम्परा अनुरूप यस वर्ष पनि आफ्नो अग्रजप्रति सम्मान, अमर प्रहरीप्रति श्रद्धाञ्जली साथै अन्य विविध कार्यक्रमहरूका साथ 61औं प्रहरी दिवस 2073 भव्यताका साथ मनायो।
चर्को स्याघाम तातो बर्सो या चिसो पानी, बढ्छौँ सधैँ अगाडि, के साँझ के बिहानी, नेपाल प्रहरी हामी, नेपाल प्रहरी हामी, नेपाल प्रहरी हामी।
आइपरे मेरो होइन, देशको छोरो तिमी बन्नु,
मैले रोई बसे पनि देश हँसाउने तिमी बन्नु।
आमा मेरी कथा भन्थे बाबु शहीद भएको, मेरी सानी बहिनी रुन्थे सम्झी माया बाको। मेरा बाबु प्रहरी भई देशको सेवा गर्थे, मेरा बाबु प्रहरी भई देशको सेवा गर्थे, सत्य सेवा मूल मन्त्र शिरोधार्य गर्थे।
देश र जनताको सेवामा समर्पित सम्पूर्ण प्रहरी कर्मचारीहरूमा नवीन ऊर्जा र उत्प्रेरणा प्रदान गर्नुका साथै नागरिक र प्रहरी सहकार्यलाई अझ सुदृढ बनाउन प्रहरी दिवस मनाउन थालिएको हो।
प्रहरी दिवस मनाउने क्रममा नेपाल प्रहरीले यही असोज 20 गते प्रहरी प्रधान कार्यालयमा अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण गरी विशेष कार्यक्रमको आयोजना गर्यो।
माननीय सलामी अर्पण स्वस्थ। अमर प्रहरी तिमीलाई श्रद्धाञ्जली, हे अमर प्रहरी।
प्रहरी दिवसले प्रहरी जीवनलाई सजीव तुल्याइदिन्छ। प्रहरी कर्मचारीहरू यस दिनमा प्रहरी जीवन यात्राका अनगिन्ती दुःख र सुखका ससाना पलहरूलाई समेत स्मरण गर्ने गर्छन्। यसै अनुरूप अमर प्रहरी स्मारकमा अमर प्रहरीका परिवारजन, विशिष्ट अतिथि महानुभावहरू, प्रहरी अधिकृतहरू, प्रहरी परिवार महिला सङ्घका पदाधिकारीहरू, सञ्चारकर्मीहरू, पूर्व प्रहरी अधिकृतहरू, प्रहरी अधिकृत तथा जवानहरूले पुष्पगुच्छा चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो।
प्रहरी र नागरिकसँगको सहकार्य मूल मर्म बोकेको यस प्रहरी दिवसको अवसरमा माननीय उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले कर्तव्य पालनाका सिलसिलामा वीर गति प्राप्त गर्नुहुने अमर प्रहरीहरूको परिवारजनहरूलाई सम्मान पत्रद्वारा सम्मानित गर्नुभयो।
साथै यस वर्ष उत्कृष्ट कार्य गर्ने प्रहरी कार्यालयहरूलाई कदरपत्र प्रदान गर्नुभयो।
सो समारोहलाई सम्बोधन गर्नुहुँदै माननीय उपप्रधान तथा गृहमन्त्री निधिले भन्नुभयो,
कर्तव्यहरूलाई विकसित गर्दै आज लोकतान्त्रिक नेपालको सन्दर्भमा एउटा भरोसामन्द, विश्वसनीय र सक्षम प्रहरी सङ्गठनको रूपमा आफूलाई विकसित गरेको छ र प्रस्तुत गरेको छ। यसमा अहिलेको प्रहरी जवानहरू, प्रहरी अधिकृतहरू, प्रहरी परिवारका सम्पूर्ण सदस्यहरू जो यसको स्थापना कालदेखि अहिलेसम्म आउनुभएको छ, यात्रामा योगदान दिनुभएको छ, सबैलाई बधाई पनि दिन चाहन्छु। देश र जनताको प्रति जिम्मेदारी वहन गर्ने क्रममा जुन अमर शहीद हुनुभएको छ जवानहरू, उहाँका परिवारहरूको लागि, उहाँका सन्तानहरूको लागि हामी सबैले केही न केही गर्नु पर्दछ। यो हाम्रो जिम्मेदारी हो जस्तो मलाई लाग्दछ। म प्रहरी महानिरीक्षकलाई र हाम्रो गृह सचिवजीलाई पनि के भन्न चाहन्छु भने उहाँहरूको छोराछोरीहरूको लागि, परिवारको लागि के गर्न सकिन्छ शिक्षाको सन्दर्भमा, रोजगारीको सन्दर्भमा म यत्तिकै भन्न त सक्दिनँ, तर मलाई लाग्दछ हामीले केही गर्नुपर्दछ। त्यसकारण तपाईँहरूले शीघ्र नै यसको बारेमा अध्ययन गरेर एउटा प्रतिवेदन, एउटा सिफारिस गर्नुभयो भनेदेखि म गृहमन्त्रीको हैसियतले सरकारबाट त्यसलाई कार्यान्वयन गराउनतिर यथाशक्य म सक्रिय रूपमा सहयोग गर्छु भन्ने तपाईँहरूलाई भन्न चाहन्छु।
समारोहमा धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले राष्ट्र र सङ्गठनको नाममा आफ्नो स्वजनका आहुति दिने कर्मठ प्रहरी परिवारजनप्रति उच्च सम्मान एवं भावपूर्ण समवेदना व्यक्त गर्दै भन्नुभयो।
मातृभूमिप्रतिको कर्तव्य नै सर्वोपरि जिम्मेवारी सम्झी आफ्नो जीवनको आहुति दिने प्रातस्मरणीय वीर अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको मौलिक हक अधिकारका रक्षाका लागि कर्तव्यनिष्ठ अमर प्रहरीहरूको बलिदान समग्र सङ्गठन र सकल प्रहरी कर्मचारीका लागि मात्र नभई हरेक नागरिकका लागि पनि अनन्तकालसम्म प्रेरणादायी हुने भएकोले राज्यले अमर प्रहरीहरू र उनीहरूका आश्रित परिवारजनप्रति सम्मान दिन आवश्यक रहेको बेहोरा प्रमुख अतिथिज्यूमा निवेदन गर्दछु। आम नागरिकले आन्तरिक सुरक्षाका लागि अग्रपङ्क्तिमा अहोरात्र खटिने प्रहरीलाई राज्यको पहिलो प्रतिनिधिको रूपमा लिएका हुन्छन्। यो अग्रपङ्क्ति नै राज्यको फर्स्ट लाइन अफ डिफेन्स हो। राज्यको कवचको रूपमा रहेको प्रहरीको सामर्थ्य केवल भौतिक स्रोत साधन मात्र होइन, नेपाल प्रहरीलाई प्राप्त मनोबल तथा अभिभावकीय वात्सल्य पनि अत्यन्त महत्त्वपूर्ण पक्ष हुन्, जसले प्रहरी कर्मचारीहरूलाई नागरिक सेवामा स्वस्फूर्त रूपमा समर्पित रहन आत्मबल प्रदान गर्दछ। कर्तव्य पालनका क्रममा नागरिकका संवैधानिक नैसर्गिक हक अधिकारको सम्मानप्रति नेपाल प्रहरी अत्यन्त सचेत र सजग छ। साथै राज्यको प्रथम संवाहकका रूपमा कुनै अपेक्षा बिना कर्तव्यको बलिवेदीमा समर्पित रहने प्रहरी कर्मचारीहरू पनि निश्चित रूपमा केही अधिकार र सम्मानका हकदार हुन्छन्। सङ्गठन प्रमुखको रूपमा ती कर्मचारी र शोक सन्तप्त परिवारको हक, अधिकार र सम्मानका खातिर आफू सदैव अडिग रहने प्रतिबद्धता व्यक्त गर्दछु।
सोही अवसरमा केन्द्रीय प्रहरी परिवार महिला सङ्घकी अध्यक्ष श्रीमती रोशी अर्यालले अमर प्रहरी परिवारलाई राहत वितरण गर्नुभयो। प्रहरी दिवस मनाउने क्रममा सोही दिन अपराह्नमा आयोजित विशेष समारोहमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले स्मारक गुठीका आजीवन सदस्य प्राप्त गर्ने प्रहरी अधिकृतहरूलाई कदरपत्र प्रदान गर्नुभयो।
सोही क्रममा प्रहरी नायब निरीक्षक गजेन्द्र रावललाई यस वर्षको पूर्ण शान्ति पुरस्कार र प्रहरी हवलदार चन्द्रबहादुर रावललाई साहसिक तथा जोखिमपूर्ण कार्य गरे बापत योगेन्द्र स्मृति साहसिक पुरस्कार प्रदान गर्नुका साथै प्रहरी नायब उपरीक्षक रमेश थापा, प्रहरी नायब उपरीक्षक टेबुनन्द इवा लिम्बू र प्रहरी नायब निरीक्षक गगनबहादुर शाहीलाई सर्वोत्कृष्ट अनुसन्धान अधिकृत पुरस्कार प्रदान गर्नुभयो। उक्त अवसरमा प्रहरीको विविध क्षेत्रमा उत्कृष्ट योगदान दिने व्यक्तित्वहरूलाई विभिन्न पुरस्कारले सम्मानित गर्ने परम्परा अनुरूप प्रहरीलाई सहयोग गर्ने सहयोगी महानुभावहरू, प्रहरी प्रकाशनतर्फका सम्मानित तथा उत्कृष्ट लेखकहरू, विभिन्न विधामा उत्कृष्ट हुने प्रहरी कर्मचारीहरूलाई प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले पुरस्कार तथा सम्मानपत्र प्रदान गर्नुभयो। 61औं प्रहरी दिवस 2073 को पावन अवसरमा नेपाल प्रहरीद्वारा नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यमा विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरियो। उक्त सांस्कृतिक कार्यक्रममा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।
कानुनी रूपमा प्रहरी ऐन 2012 द्वारा गठन भई 6 दशकको यात्रा नेपाल प्रहरीले पुरा गरेको छ। 6 दशक पहिलेको प्रारम्भिक चरणबाट आजको यस अवस्थामा ल्याइ पुर्याउन सहयोग गर्नुहुने विभिन्न कालखण्डमा बनेका सरकारहरू, सहयोगी सङ्घ संस्थाहरू तथा अग्रज पूर्व प्रहरी कर्मचारीहरूमा श्रद्धा व्यक्त गर्दछु।
यसैगरी उक्त सांस्कृतिक समारोहको अवसरमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पश्चिम क्षेत्रीय प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमलाई यस वर्षको पुलिस ब्याटन प्रदान गर्नुभयो। साथै नेपाल प्रहरीको संस्थागत विकास गर्न नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने अवकाश प्राप्त वरिष्ठ प्रहरी अधिकृतहरूमध्ये पूर्व प्रहरी महानिरीक्षक श्याम भक्त थापालाई लाइफ टाइम अचिभमेन्टद्वारा सम्मानित गर्नुभयो।
यस वर्षको लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुभएका पूर्व प्रहरी महानिरीक्षक श्याम भक्त थापाले नेपाल प्रहरी संगठनले प्राप्त गरेको मार्गदर्शन र प्रेरणाको स्मरण गर्दै भन्नुभयो,
हाम्रो प्रहरी सङ्गठन यति सक्षम, यति काबिल छ, जुनसुकै तन्त्रमा पनि यसले आफ्नो भूमिकालाई स्पष्ट रूपमा राखेको छ। र यो भन्न पाउँदा म आज यहाँ उभिएर गर्व पनि गर्दछु र हाम्रा अग्रज अधिकृतहरू, जवानहरू र हाल भइरहेका एकदम काबिल अफसरहरूप्रति पनि म नतमस्तक छु।
उक्त अवसरमा नेपाल प्रहरीका विविध गतिविधिहरू सचित्र सङ्कलन गरी प्रकाशन गरिएको वार्षिक पत्रिका प्रहरी दर्पणको लोकार्पण गरिएको छ।
उक्त समारोहलाई सम्बोधन गर्नुहुँदै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो,
नेपाल प्रहरीले वैधानिकता प्राप्त गरेको दिनको स्मरणमा आयोजित प्रहरी दिवसको यस अवसरमा अमर तथा वीर प्रहरीहरूले कर्तव्य पालनाको सिलसिलामा प्राण आहुति गर्नुभएको तथ्यलाई स्मरण गर्दै श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। साथै कर्तव्य पालनाका दौरानमा घाइते हुनुभएका सम्पूर्ण प्रहरी कर्मचारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नागरिक सुरक्षाका खातिर यहाँहरूबाट स्वस्फूर्त रूपमा प्रदर्शित बलिदान र त्यागको राज्यले उचित कदर गर्नेछ भनेर म विशेष रूपले विश्वास दिलाउन चाहन्छु। आम नागरिकका नैसर्गिक हक अधिकारको उपभोगको स्वस्थ वातावरण निर्माण तथा मानव अधिकारको संरक्षण एवं सम्वर्धन गर्न कानुन कार्यान्वयन गर्ने निकाय विशेष गरी नेपाल प्रहरीको पेसागत व्यावसायिकताले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। सीमित साधन स्रोतका बावजुद दृढ व्यावसायिक इच्छा शक्ति, राज्य र नागरिकप्रतिको समर्पण भाव सहित अविचलित रही कर्तव्य पथमा नेपाल प्रहरीका सकल दर्जाले देखाएको प्रतिबद्धताको यस क्षणमा राज्यका तर्फबाट म उच्च मूल्याङ्कन गर्न चाहन्छु।
उक्त सांस्कृतिक कार्यक्रममा आमन्त्रित अतिथि महानुभावहरूलाई मनोरञ्जन प्रदान गर्ने क्रममा नेपाल प्रहरीका कलाकारहरूद्वारा विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गरियो।
स्वागत स्वागत हे अभ्यागत, राष्ट्रका रत्न जुहारहरू। स्वागत स्वागत हे अभ्यागत, राष्ट्रका रत्न जुहारहरू। शुभेच्छुहरू सन्मित्रहरू,
शान्ति सुरक्षा कायम गरी सभ्य समाज निर्माण गर्न तयार हुन्छ प्रहरी, देशको लागि मर्न। कहिले हिमालमा हुन्छौँ, कहिले मधेसमा, कहिले पहाडमा पुग्छौँ, कहिले तराईमा। कर्तव्य सधैँभरि हामी प्रहरी हौ राष्ट्रको।
धरती यो गगन शीतल शीतल छ पवन, धरती यो गगन शीतल शीतल छ पवन, छन् किरण सुनका बासन्ती छ उपवन।
आर खान नजाने हामी हौ नेपाली, दुःखमा पनि हाँस्न सक्ने हामी हौ नेपाली। विपत्तिको सागरबाट हाम्रो माटो जोगाउन
सक्छौ हामी आफ्नो नेपाल अब आफै बनाउन।
आर खान नजाने हामी हौ नेपाली। माटो छोएर कसम खानेहरू, धरती सिँगार्ने बाचा गर्नेहरू, रुँदैछिन् आमा आज यहाँ हेर, रुँदैछिन् आमा आज यहाँ हेर। पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई,
पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई,
बराबर बाँडेर हिमाल, यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल। हात पारी साकेला सङ्गिनी, हाम्रै हो मैथिली भोजपुरी, देउडा र कौडा सालै जिउ, स्याउरो र सेलोमा नाचे जो। हात पारी साकेला सङ्गिनी, हाम्रै हो मैथिली भोजपुरी, देउडा र कौडा सालै जिउ, स्याउरो र सेलोमा नाचे जो। धिमे डम्फु सारङ्गी बादल घन्काउँदै, मुर्चुङ्गा र बिनायो सनाइ रन्काउँदै, हाँसेको हेर हिमाल, यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल। पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई, बराबर बाँडेर, बराबर बाँडेर हाँसेको हिमाल, यही हो सुन्दर नेपाल।
लक्ष्मण दाई, यसपालि त प्रहरीले धेरै राम्रो काम गरेछ नि। बाढी आउँदा त्यस्तै साहसीपूर्ण काम देखाएर धेरैको जीवदान जोगाएकै थिए भने झन् यसपालिको विनाशकारी महाभूकम्पमा त प्रहरीको योगदान र उसले निर्वाह गरेको भूमिका अनि उद्धार कार्य त मान्नै पर्छ नेपाल प्रहरीलाई।
त्यत्रो भूकम्पमा प्रहरीको पनि घर भत्किएकै थियो। उसको परिवारका सदस्यहरूले पनि भूकम्पमा ज्यान गुमाएकै थिए। तर पनि हेर न, घर जान छोडेर आफू खटिएको कार्यक्षेत्रमा देखाएको काम हेर्दा उसको त कुनै परिवारै छैन जस्तो लाग्ने। मनभित्र पीडा र आँखाभित्र आँसु लुकाएर कसरी काम गर्न सकेका?
हिजोका प्रहरी र आजका प्रहरीहरूमा ज्ञान, सिप, शैली, व्यवहार र जिम्मेवारी वहनका तौर तरिकाहरू धेरै फरक भइसकेका छन्। कुनै पनि अपराधी लामो समयसम्म लुकेर बस्न सक्दैनन् भन्ने 12 वर्ष अगाडिका रहस्यमय हत्याकाण्डका अपराधी समेत पक्राउ गरेर नेपाल प्रहरीले पुष्टि गरिसकेको छ।
यो कुरा त सबैले बुझेको छ नि, तर खै त हामीले हाम्रो भूमिका बुझेको अनि निर्वाह गरेको?
हामीले के गर्नु पर्यो त?
सामाजिक शान्ति सुव्यवस्थामा खलल पुर्याउने जस्तो सुकै सूचना प्रहरीलाई दिने त हो नि, अरू हामीले केही गर्नु पर्दैन। बाँकी काम त प्रहरीले गरिहाल्छ नि।
हो, प्रहरीसँगको हाम्रो सहकार्यको महत्त्वलाई बुझी गैर कानुनी कार्यमा संलग्न जो कोहीलाई कानुनी दायरामा ल्याउन आजैबाट हामी प्रहरीलाई साथ दिने प्रतिबद्धता जनाऊ अनि भनौँ।
छैन भेदभाव धनी गरिब, न त जात जाति, एउटै नारा कानुन भन्दा छैनौ कोही माथि। तिमी बर्दीका नागरिक, हामी बिना वर्दीका प्रहरी।
लक्ष्य त एउटै हो। प्रहरी मेरो साथी, साथी मेरो प्रहरी, प्रहरी मेरो साथी।